नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। तीस दलीय मोर्चाले प्रचारात्मक आन्दोलनको अन्तिम कार्यक्रम पनि सम्पन्न गरेको छ। त्यसपछि उसले आन्तरिक समीक्षा गर्नेछ र त्यसपछि कसरी अगाडि गर्ने भनेर निदो गर्नेछ। यसबीचमा चाहिँ वार्ता संवादले अलिकति ठाउँ पाउँछ कि भनेर आम अपेक्षा तर दलीय अपेक्षा चाहिँ के छ यो जान्ने कोसिसमा छौँ यति बेला हामी। र हामीसँग कुराकानीको लागि यति बेला सङ्घीय समाजवादी पार्टीका उपमहासचिव हुनुहुन्छ अजम्बर राई काङमाङ। स्वागत छ।
धन्यवाद।
आम अपेक्षा चाहिँ अब तपाईँहरूबिच छलफल हुन्छ, संवाद हुन्छ भन्ने छ, तपाईँहरूको चाहिँ के?
होइन, आम अपेक्षाको विरुद्धमा हामी हिजो पनि थिएनौँ, आज पनि छैनौँ, पहिलो कुरा। दोस्रो चिज भनेको अपेक्षालाई फुलफिल गर्ने भनेको चाहिँ सत्तासीन दलहरूले हो। किनभने हामी अहिले हाम्रो तर्फबाट चाहिँ संविधान मिचिएको छ, जनताहरूको भावना कुल्चिएको छ, त्यसलाई ठिक ट्र्याकमा आउनुपर्छ भनेर भनेका छौँ। संविधान सभाभित्र र बाहिर पनि हामीले त्यस अनुसारको दबाबहरू सिर्जना गरेका छौँ। नमानिसकेपछिको स्थितिमा 16 गतिको जनप्रदर्शन गरेर हामीसँग पनि जनता छन्, हाम्रा मागहरूलाई पनि ठिक ढङ्गले सम्बोधन गर है भनेर भनेका छौँ। त्यसो हुँदाखेरि सत्तासीन दलहरूले ठिक ढङ्गले होइन।
तपाईँहरूसँग जनता छैनन् भनेर कसैले भनेको थियो र?
अब एउटा कुरा त के थियो भने अब आम सञ्चार माध्यमहरू कतिपयले चाहिँ एक खालको सम्पादकीय दृष्टिकोणको आधारले पूर्व अकुपाइड माइन्डले पनि व्याख्या विश्लेषण गर्ने खालको स्थिति रहेको छ।
ए भनेको तपाईँहरूसँग चाहिँ मानिस छैनन्, जनता छैनन्, मत पनि छैन भनेर त्यसै होच्याए है?
थियो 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 भन्ने होच्याउने एक ढङ्गले भन्ने भने राजनीतिक रूपमा खिसी टिउरीको भाषा बोल्ने भएको हुनाले नै त्यसलाई चाहिँ जनस्तरबाटै जवाब दिनुपर्छ भनेर हामीले त्यो खालको गरेका हौँ।
ए त्यसो भए हामीसँग पनि जनता छन् भनेर तपाईँहरूले प्रदर्शन गर्नुभयो।
एउटा कुरा त्यो पनि रहन्छ, किनभने यी सबैहरू चाहिँ गुन्द्रुक हुन्, यी भनेका माकाफीहरू हुन्, यिनले केही पनि गर्दैनन्, आगामी निर्वाचनमा यिनीहरूले चाहिँ 2-4 सिट ल्याउलान् भनेर होच्याइरहेको बेला त्यस्तो होइन। सबै राजनीतिक दलहरूको आधार भनेको जनताहरू हुन् र जनताहरूले एउटा अपेक्षा बोकेका हुन्छन्। विशेष त संविधान निर्माणको निम्ति पहिचानसहितको संहिता निर्माणमा हाम्रो पनि सहभागिता होस् भन्ने आधारलाई प्रतिनिधित्व गर्नको निम्ति हामीले खबरदारी सभा गरेका हौँ।
16 गते चाहिँ एउटा खबरदारी गर्नुभयो।
हजुर,
एउटा दलको भागमा कति जनता परे?
होइन, त्यो त जनता कति परे भन्ने कुरा चाहिँ अब होइन प्रदर्शनको हिसाबले भागबण्डा लगाउने कुरा होइन, तर सारमा यसको चाहिँ साङ्ख्यिकी हिसाब किताबले, गणित हिसाब किताबले भन्ने भन्दा पनि हामीले जनसमर्थन छ भन्ने कुरालाई पुष्टि गर्न खोजेका हौँ।
यसरी चाहिँ हेर्दाखेरि चाहिँ सङ्ख्या महत्त्वपूर्ण कुरा रहेछ भनेर तपाईँहरूको यो जनप्रदर्शनले पनि देखायो होइन?
पोलिटिक्समा पपुलेसन त मेजर चिज हुन्छ नि गिरिजी।
अब त्यसो हो भनेदेखि संविधान सभाभित्र चाहिँ त्यो पपुलेसन प्रतिनिधि टाउको गर्ने काम नगरौँ है भनेर किन भने तपाईँहरूले?
अनि त्यस्तो होइन, यहाँ एउटा कुरा यहाँ सबैभन्दा अहिले चाहिँ एक खालको प्रश्नको भ्रष्टीकरण कहाँ छ भन्नुहुन्छ भने तपाईँले चाहिँ दुई तिहाई बहुमतको कुरा गर्नुहुन्छ, तर साङ्ख्यिकी हिसाब किताबले हेर्ने भने नेपालको जनसङ्ख्याको आधारमा हेर्ने भने त्यो मत 17% मात्रै हो कङ्ग्रेस एमालेको। दोस्रोतर्फ भन्नुहुन्छ भने तपाईँले निर्वाचित जुन मत खस्यो, मतको आधारले नै कुराकानी गर्ने भने पनि त्यो चाहिँ लगभग 49% हो। तर सङ्घीय समाजवादी पार्टी लगायत अब माओवादीहरूसँग रहेको मत भनेको चाहिँ त्यहाँनिर 42% हो। हामीसँग मतान्तर भनेको चाहिँ प्रतिशतको हिसाबले हेर्ने भने चाहिँ 5-6% मात्रै हो। तर चाहिँ हामी 2/3 भन्ने कुरा गरिरहेका छन्। त्यसमा राप्रपालाई कता राख्ने भन्ने कुरा एउटा होला, मतदानै नगर्ने एउटा होला, बहिष्कार गर्ने अर्को होला। त्यस हिसाबले त्यस्तो होइन है, किनभने संविधान सभाको निर्माणको कुरा भनेको चाहिँ संविधान सभाभित्र नआएकाहरूको पनि आवाज सुनिनुपर्छ भन्ने कुरालाई हामीले मुखरित गर्न खोजेका हो।
त्यसो भए संविधान सभाभित्र रहेको अङ्कको चाहिँ केही मान्यता रहेन होइन?
होइन, अङ्कको मान्यता हुन्छ, तर त्यो एकदमै झिनो झिनो मत मात्रै रहेको जतिखेर हुन्छ।
कति बेला हुन्छ त्यो? कति बेला हुन्छ त्यो मान्यता?
सबै संविधान भनेको चाहिँ सबैलाई सहमतिमा लेख्ने हो। सहमतिमा नलेख्ने दुई तिहाईको हिसाबले लेख्ने भने प्रचण्डलाई 417ले त हस्ताक्षर बुझाएकै थिए, त्यतिखेर बलपूर्वक गर्दा पनि हुन्थ्यो, होइन बलपूर्वक गर्दा हुन्थ्यो, तर सहमति होइन गर्नु भएन।
किन गर्नु भएन उहाँले? गर्नु भएन होइन उहाँले?
सहमति एउटा मेजर चिज थियो, सहमतिबाट जान सकिँदैन।
सहमतिको लागि नै रोक्या हो त उहाँ।
बिल्कुल सहमति नभएको भए चाहिँ कङ्ग्रेस एमाले होइन रक्तपात इत्यादि हुन्छ भनेको कारणले रोकिएको।
अहिले त त्यसो भन्न नि पाइयो होइन?
अहिले पनि सहमतिमा जानुपर्छ भनेर भनेको, सहमतिमा जानुपर्छ भने उल्लेख्य हिस्सा छ भनेरै हामीले भनेका हौँ।
त्यस भएदेखि संविधान सभाभित्र रहेको अङ्क सङ्ख्या यो अहिलेको लागि खास अर्थ राख्दैन रहेछ।
होइन, अहिलेको सन्दर्भमा भनेको दुईवटा चिज, अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 को पहिलो भावना भने पनि सहमतिमै लेखिनुपर्छ भन्ने कुरा हो। तर अनपेक्षित रूपमा त्यतिखेरको नेकपा माओवादीले अब दुई तिहाई बहुमतको सेरोफेरोमा अरू पहिचानवादीहरूको लेखिसकेपछि त्यो चाहिँ बहुमतिमा गयो। लेखाइ कस्तो गयो भने सरकार बनाउँदा बहुमतिमा जानु पर्यो, संविधान निर्माण चाहिँ सहमति भन्ने कुरा आयो। सहमतिकै रटान अन्तर्गत त्यतिखेर थुप्रै मान्छेहरू प्रधानमन्त्री पनि भए, हामीले जानेका छौँ, त्यता नजाउँ।
भयो।
तर कुरा के हो भने अहिले पनि संविधान लेख्ने सहमतिमै हो, किनभने सहमतिको निम्ति भनेको चाहिँ
तपाईँले भनेको एकदम सही कुरा हो। एक नम्बरको प्राथमिकता सहमति नै हो होइन?
सहमति।
यो एक वर्षको अभ्यास तपाईँ राजनीतिक दलहरूले सहमतिकै गरे हो नि त होइन?
बिल्कुल।
र सहमतिको अभ्यासले संविधान बन्दो रहन्छ भन्ने कुरा पहिलो संविधान सभाको अभ्यासले र यो एक वर्षको अभ्यासले देखाएन।
होइन, म तपाईँलाई एकदम तथ्य तथ्याङ्क दिएर भनौँ, होइन, यस्तो तपाईँले जति पनि कुरा भनेको विवादित कुराहरू तिनवटा चिज छ।
6 वर्ष भयो नि त होइन? होइन, मैले बुझेँ कि मैले यति मात्रै भन्न खोजेको, विवादित कुरामा फेरि आउँला, तर पहिलो संविधान सभाको 4 वर्ष सहमतिकै लागि हो नि त।
होइन,
धेरै तपाईँले भनिहाल्नुभयो नि त, सहमतिको लागि सङ्ख्या थियो, मत थियो र पनि प्रचण्ड रोकिनु भयो भन्नुको मतलब सहमतिको लागि रोकिनु भएको रहेछ।
बिल्कुल बिल्कुल बिल्कुल
तपाईँको तर्कलाई मैले मानिदिएँ। अहिले एक वर्ष पनि सहमतिको लागि नै प्रयत्न भएको हो नि त, है त?
होइन, यो बिचमा सहमतिको तिनवटा बुँदामा आउँ, त्यहाँ जुन गम्भीर बुँदाहरू छन् त्यसमा छलफलै भएको छैन।
होइन होइन होइन, तर होइन, तर यो बिचमा पनि सहमतिको प्रयास त भयो नि त होइन?
होइन, सहमतिको प्रयास भए त्यो चाहिँ वास्तवमा सार्वजनिक खपतको निम्ति भए, विश्व जनमतलाई देखाउनको निम्ति भए, भित्रको निम्ति वास्तवमा 5 स्टार होटलमा सरकारको बिल बढाउनको निम्ति भए, साँचो अर्थमा चाहिँ भित्री दिलेदेखि आफ्नो हिसाब किताबले छलफल भएन।
ए, भित्र चाहिँ भएन। तर यति पछि चाहिँ अब एउटा निष्कर्ष निकाले हुँदैन, अब चाहिँ सहमतिबाट मात्रै चाहिँ निष्कर्ष निस्किँदैन है संविधानमा।
छलफल नभएको कारण त्यस्तो भइरहेको होइन। एउटा प्रक्रियाको निम्ति यहाँ कस्तो रहेको छ भने गिरिजी, समस्या कहाँ छ भन्नुहुन्छ भने अहिले तपाईँले सहमतिको निम्ति पनि सहमति गर्ने वा प्रक्रियामा जाने भन्ने खालको कुरा गरेको छ। समस्या यही छ भने भोलि तपाईँले सहमति गर्दा पनि प्रक्रियामा त जानु पर्यो। प्रक्रियाका हामी विरोधी होइनौँ, तर प्रक्रियामा जानुको अगाडि त एउटा सहमतिमा पुग्नु पनि, जस्तै शासकीय स्वरूप कस्तो हुने, राज्यको पुनर्संरचनाको मापदण्डहरू के के हुने, तपाईँले भोलि न्यायपालिका कस्तो हुने भन्ने कुरा त तपाईँले सहमतिमा जानु पर्यो। सहमतिमा गइसकेपछि पनि तपाईँले प्रक्रियामा जानु पर्यो। तर कुरा कस्तो भयो भने तपाईँले बैलगाडा अगाडि चाहिँ तपाईँले चाहिँ होइन गोरु अगाडि चाहिँ तपाईँले गाडा राखिदिने काम भयो, कसरी तान्छ?
होइन, एक दिन फेरि
सहमति भन्ने कुरालाई चाहिँ गौण ठानेर जानु।
त्यसलाई टुङ्ग्याउने विषय चाहिँ नियमावली छ नि होइन?
अनि नियमावलीको पनि सबभन्दा
नियमावलीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नि सहमति नभए प्रक्रिया भनेर प्रश्न लेखिदियो नि होइन?
होइन, नियमावली छैन। अहिले तपाईँले म नियमावलीको नेपालको अन्तरिम संविधान 2063 को मातहतमा रहेको संविधान सभाको नियमावली 2070 अहिले मैले भर्खरै पढेर आएको छु। 91लाई सुभाषजीले टेकेर आउनुभएको छ। त्यहाँ भन्छ के भने तपाईँले अन्य समितिहरूले होइन काम गरिरहेको अवस्थामा भए पनि तपाईँले अर्को एउटा समिति बनाउन पाउने, प्रश्नावली समिति त्यसमा टेकेर गरेको छ। तर बाँकी रहेको 11वटा समितिहरू जिउको त्यो काम गरिरहेको छ। सबैभन्दा बढी पेचिलो ढङ्गले आएको राजनैतिक तथा संवाद तथा सहमति, संवाद पनि गर सहमति पनि गर भन्ने समिति छ। त्यसको निम्ति चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अध्यक्ष हुनुहुन्छ।
हो,
त्यसलाई पनि बाइपास गर्ने गरी सुभाष नेम्बाङजीले भावी राष्ट्रपतिको एउटा सानो आश्वासनमा के गरिदिनु भयो भने 91 होइन त्यो नियम 91लाई टेकेर चाहिँ बाइपास गरिदिनु, जुन गलत थियो, त्यो जानै हुन्न थियो हाम्रो कुरा।
तर उहाँलाई अधिकार त थियो नि होइन?
अनि अधिकार थियो भन्ने कुरा थियो, तर त्यो संसदबाटै त्यो चाहिँ संविधान सभाबाटै पारित गरेर जानु पर्थ्यो।
91ले अधिकार त दिएको थियो नि होइन अध्यक्षलाई।
पारितमा पटक पटक हामीले शान्तिपूर्ण अवरोध गऱ्यौँ। उहाँले चाहिँ कस्तो भने आफैले घोषणा गरेर जानुभयो।
ए, भन्नुको मतलब चाहिँ के भने संवाद समितिलाई बाइपास गर्नको लागि अध्यक्षले त्यो भूमिका खेल्नुभयो।
तपाईँले 11वटा समितिहरूको पनि त्यही होइन मूल्याङ्कन होइन, हिस्ट्रीले बताएकै त्यही हो, त्यस्तो रहेको छ।
तपाईँहरूको मूल्याङ्कन त्यही हो।
अहिले हामीले भनिरहेका छौँ
तर त्यो संवाद समितिले समय त पर्याप्त पायो नि होइन?
होइन, पर्याप्त पायो एउटा कुरा भयो, तर छलफल पनि रह्यो। तपाईँले देखिहाल्नुभयो नि त होइन,
किनभने संवाद समितिको सभापतिले पटक पटक सभामा प्रस्तुत गर्दाखेरि सहमति पनि हुन सकेन, समय पनि गयो, त्यसकारण मलाई लज्जाबोध भएको छ। उहाँले पटक पटक बिचरा धेरैचोटि भन्नुभयो नि होइन?
त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन, होइन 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 होइन, त्यो त होइन।
कतिचोटि लज्जाबोध गराइरहने एकजना त्यो त पूर्व प्रधानमन्त्रीलाई,
तपाईँले एउटा कुरा के नभुल्नु भने संवाद तथा राजनीतिक संवाद तथा सहमति समितिमा पर्याप्त समय नदिने, आएर वास्तवमा आफ्नो कुरा राखेर जाने। हाम्रो नौबुद्धि छ, हामी चाहिँ पहिचानका कुनै पनि मान्न तयार छैनौँ, जातीय प्रदेश झल्किने मान्ने तयार छैनौँ भन्ने आफ्नो कुरा राख्ने हिँड्ने। संवादले त वास्तवमा संवाद गर्नु पर्यो, कति लिने कति दिने कुराकानी गर्नु पर्यो, त्यो त पेपरहरूमा आयो नि
त्यसको जिम्मेवारी त सभापतिको नि होइन र?
होइन। सभापतिको भइकन पनि कहिलेकाहीँ कस्तो हुन्छ भने अन्डर एस्टिमेसन गरिसकेपछि तपाईँले कसैलाई पनि केही लाग्दैन
अब सभापति यसरी बिरामी भइदिनु भयो कि अचानक बिरामी भइदिनु भयो?
होइन। होइन होइन, सभापति भन्दा पनि पार्टी अध्यक्षहरूको कुरा गरेको, पार्टी अध्यक्षको कुराहरू पनि हजुर समय दिएनन्, पर्याप्त छलफल चलाउन गरेनन्, त्यसलाई अन्डर एस्टिमेसन गर्ने स्थिति बन्यो।
ए, पार्टी अध्यक्षहरूले चाहिँ समय दिएनन् भन्ने। अहिले तपाईँले त्यो जनप्रदर्शन मार्फत सभा मार्फत पनि एउटा के प्रस्ताव राख्नुभयो भन्दाखेरि संवाद समिति मार्फत नै कुरा अघि बढ्नुपर्छ भनेर होइन?
त्यो एउटा उत्तम निकास हो, उत्तम निकास हो।
एउटा उत्तम निकास चाहिँ त्यो। त्यसो गर्दाखेरि त के बिग्रियो र होइन? उहाँ प्रश्न तयार भएर बसेको छ, यताबाट संवाद समिति अगाडि बढ्यो, मिलिहाल्यो नि होइन?
होइन, त्यस्तो होइन। तपाईँले प्रश्नावली समितिभित्र पनि कसरी जाने, के के चिजहरू राख्ने, प्रश्नावलीका माध्यमहरू के के हुन्छन्, त्यसका TOR होइन टर्म एन्ड कन्डिसन कस्तो हुन्छ, कसरी जाने भन्ने कुरो त छलफलमा जानु पर्यो नि त। अहिले जस्तै तपाईँले के के विषयमा प्रश्न उठाउन पाउने, तपाईँले नेपालको अन्तरिम संविधान, तपाईँले 12 बुँदे सहमतिदेखि लिएर आजसम्मको चाहिँ विभिन्न होइन जनजाति थरुहट आदि अब मधेसी पिछडा वर्गले गरेको आन्दोलनलाई कसरी एड्रेस गर्ने, त्यो ठिक हुन्छ कि हुँदैन भन्ने कुरा त त्यसमै बनाउने कुरा हुन्छ। कस्तो हुन्छ भने हामीले नबुझेको कुरा चाहिँ प्रस्तावनामै तपाईँले चाहिँ राजनीति हुन्छ।
तपाईँले बनाउनु त बनायो, तर त्यहाँभित्र कस्तो खालको चाहिँ कुन विधि अन्तर्गत गर्ने भन्नेमा हामी सहभागी नभएपछि त्यसको स्वामित्व लिन त समस्या रहन्न नि त।
प्रश्नको लागि त तपाईँहरूलाई प्रशस्त स्पेस दिएको थियो नि होइन?
होइन, जस्तै त एउटा कुरा तपाईँलाई भनौँ, तपाईँले गणतन्त्रको विषयमा, सङ्घीयताको विषयमा, तपाईँले अब धर्मनिरपेक्ष विषयमा छलफल नगर्ने भनेर भन्यो, त्यो यो भयो अहिले पनि भन्यो।
धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषयमा त्यो त तपाईँहरूको लागि अहिले पनि त्यो सुरक्षित राखिएको छ नि
अनि त्यसैको आधारमा मोर्चाबन्दी गरेको राप्रपाले त बाहिर निस्क्यो।
होइन? त्यो त ठिक छ।
हाम्रा पनि त डिफेन्सेस थियो होला नि त।
अनि तपाईँहरूको चाहिँ मोह राप्रपा नेपालप्रति हो कि आफ्नो एजेन्डाप्रति हो?
होइन होइन, एजेन्डाप्रति तपाईँले कस्तो होइन
एजेन्डाप्रति हो भने त तपाईँहरूको त्यो लागि त स्पेस राखिएको छ नि होइन र?
होइन होइन। दोस्रो चिज मैले चाहिँ उनीहरूको राप्रपाप्रति नभनिकन भन्न खोजेको कुरा के भने त्यस्तो खालको डिफेन्सेस रह्यो भने त हामीले पनि त त्यस निस्कने स्थिति बन्थ्यो होला नि। त्यो मौकै दिएन नि त।
त्योभन्दा पहिले नै तपाईँहरू निस्किनुभयो, तपाईँहरूको सिको गरेर उहाँहरू पनि निस्किनुभयो नि त होइन?
होइन, मौकै दिएन नि त, मौकै दिएन नि त।
तपाईँहरूसँग सिक्नु भयो अरे उहाँहरू त।
होइन, त्यस्तो पनि नभनिहालौँ होइन। सिक्ने सिकाउने कुरा त वास्तवमा समाजको जस्तै राजनीतिक पर्यावरणको पनि एक आपसमा अन्तर सम्बन्धितै हुन्छ,
कुनै मानेमा एउटा गुरु त हुनुभएछ नि तपाईँहरू, त्यो पनि त राम्रै कुरा हो नि।
त्यस्तै त नभनिहालौँ। तर कस्तो भने राजनीतिक पर्यावरण पनि सिक्ने सिकाउने कुराहरू सबैबाट हुन्छ।
तपाईँहरूले जुन जुन विषयमा अब्जेक्सन जनाउनु भएको छ र विमति छ भनौँ न, अथवा विवादित छ ती विषयहरू, उहाँहरू बारम्बार भनिराख्नु भएको छ ती विषयहरूमा हामीले थाती राखेका छौँ र उहाँहरूसँग सहमति गरेर अगाडि बढ्ने हो भनेर, त्यसले अलिकति तपाईँहरूलाई मलम लाउँछ होला नि।
होइन, थाती कस्तो भयो भने अब हामी अगाडि बढिसक्यौँ, तिमीलाई हरियो झन्डा देखा के हो, यो ट्रेनमा चढेन भने तिमी छुट्छौ, छुटे पनि तिमी दोस्रो ट्रेनमा आउन सक्छौ, तर हामीलाई स्पेस राखिदिन्छौँ भन्ने कुरा त्यो चाहिँ सामान्यतया सिद्धान्तभित्र नमिल्ने चिज हो। तपाईँले त होइन एकै समयमा एकै ढङ्गले जानुपर्ने हुन्छ नि त।
एकै ढङ्गले जाँदाखेरि नि तपाईँहरूको जुन प्रस्ताव छ कि त्यो प्रस्ताव समिति हटाइयोस्, प्रश्न पनि हटाइयोस्, पुरानो ठाउँमा पुग्नु भनेर नि, त्यो सम्भव छैन भनेर त पटक पटक उत्तर पाइसक्नुभयो नि त। भने प्रधानमन्त्रीले भन्नुभयो, अर्को नेताले भन्नुभयो, कसले भन्यो कसले भन्यो होइन?
दुईवटा चिज कस्तो भने दुई तिहाई प्रश्न बनाएर संविधान जारी गर्न सक्नुहुन्छ, हाम्रो तर्फबाट पनि अब्जेक्सन नहोला, होइन अब्जेक्सन नहोला, होइन मैले बुझेँ तपाईँको प्रश्न, म त्यसमा आउँछु।
होइन यो यसो भनिनँ मैले। मेरो प्रश्न चाहिँ के भने त्यो संविधान सभाले पारित गरेको त्यो समिति होइन त, प्रस्ताव समिति, त्यसले तयार पारेको प्रश्न, अब तपाईँहरू त्यहाँ नभएको हुनाले तपाईँले अघि भनिहाल्नु स्वामित्व लिनको लागि तपाईँहरू बाध्य हुनुहुन्न, नैतिक रूपमा तपाईँहरू त्योबाट बन्धनबाट मुक्त हुनुहुन्छ। तर संविधान सभाले पारित गरेको त्यो प्रस्ताव उसले फेरि फिर्ता लिन सक्छ, मिल्छ
होइन, त्यो किन सक्दैन, त्यो त अन्डरस्ट्यान्डिङमा सबै चिज सक्छ। तपाईँले नेपाल होइन संविधान सभाले दुई तिहाई बहुमतको आधारले संविधानका धेरै धाराहरू परिवर्तन गर्न सक्छन्।
संविधान सभाले नै?
अहिले पनि कतिपय अब बाधा अड्काउ फुकाउलाई टेकेर पनि गएको अभ्यासहरू छन्, हामी त्यतातिर जान्नौँ। तर कुरा प्रक्रियामै पनि त जान सकिन्छ।
होइन, ए होइन होइन मैले होइन मैले तपाईँहरूको शर्तको सवालमा मात्रै अलिक प्रश्न हुन खोजेको।
जस्तै प्रक्रियामै मैले बुझेँ तपाईँको, अनि मैले भन्न खोजेको प्रक्रियामा जानुहोस्।
तपाईँहरूले चाहिँ
प्रश्नावली समिति आफैमा हाम्रो चरम अवज्ञा, चरम एक खालको चाहिँ अवरोधको बावजुद घोषणा गरेको, त्यसमा हामी स्वामित्व लिँदैनौँ भनेपछि त्यहाँनिरबाट चाहिँ एउटै बिन्दुबाट दुई भिन्न दिशातर्फ जान सकिन्छ भने जस्तै दुई भिन्न दिशातर्फ गयो।
ओहो
अब त्यसले विवादहरूलाई चर्कायो, हाम्रा कतिपय मतान्तरहरू चाहिँ मिनिमाइज गर्नुपर्नेमा त्यसलाई चाहिँ फराकिलो बनायो भनेपछि त्यही बिन्दुमा आउनु पर्यो भन्न खोजेको हो।
ए अब कहाँ पुग्नु पर्यो भन्दाखेरि पुग्नु पर्यो माघ 5 गते भने राति 11 बजे पुग्ने कि अलि अगाडि नै पुग्ने?
हामीले त्यही बिन्दुमा आउनु पर्यो भनेपछि माघ 5 गते पुग्नु पर्यो। जुन होइन त्यो तपाईँले माघ 5 गते भन्न खोजेको त्यतिखेर जसरी बलपूर्वक लाने खालको स्थिति बन्यो र 11 गते सभामुख आफैले चाहिँ अब घोषणा गरिदिनु भयो, त्यो बिन्दुमा पुगिसकेपछि कहाँ पुग्छौँ भने हामी प्रश्नावली समितिको प्रस्तावको पनि त्यो नल एन्ड भोइडमा जान्छ, शून्य करार हुन्छ, अरू आएका सबै उनले गरेका गतिविधिहरू पनि शून्य करार हुन्छ र त्यसपछि चाहिँ वार्ताको टेबलमा एकदमै अब फ्री एन्ड अब भ्यालु फ्री माइन्डबाट चाहिँ बस्न सकिन्छ।
ए भनेको त्यो प्रस्ताव समिति नै हटाइदिनु, डिलिट गरिदिनु पर्यो।
अहिले त्यो त आवश्यक छ, प्रश्नावली समिति आवश्यक छ, त्यो हटाइसकेपछि मात्रै त्यो चाहिँ जिरोमा आउँछ।
यसमा अझै मेरो पूर्वक प्रश्न तपाईँलाई के रह्यो भन्दाखेरि त्यो संविधान सभाले ठिक छ तपाईँहरूले नमान्न सक्नुहुन्छ, तपाईँले भनिहाल्नुभयो त्यहाँबाट नै त डिफ्रेन्सेस रहेको थियो भनेर, तर त्यो संविधान सभाले बनाएको हो नि त त्यो समिति होइन?
होइन, दुईवटा कुरा यसमा कस्तो भने प्रक्रियामा एउटा कुरा यसमा विमति छँदै छैन। मैले भने मुख्य कुरा कस्तो भने तपाईँको अन्तरिम संविधान 2063 देखि लिएर आजसम्म गरेका सबै 12 बुँदे सहमति सम्झौता इत्यादिलाई यसलाई पनि टुङ्गाएर जानुपर्छ, त्यो चाहिँ नयाँ संविधानमा लेखेर जानुपर्छ भन्ने एउटा कोर्स छ। अर्को यो सबै समाप्त भइसक्यो। बामजेले त हामी सम्झौता जान्दैनौँ पनि भनिदिइसक्नुभयो, हामी यो चाहिँ के के छ अरू ढङ्गले जान्छौँ भनिसक्नुभयो भनेपछि त्यो कोर्स पुरा भइसक्यो, नयाँ कोर्सबाट जानुपर्छ। नयाँ कोर्स भनेको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले ल्याएको 2/3 होइन बहुमत भन्ने छ। त्यस्तो होइन, कोर्स अहिले पनि जिउको त्यौँ छ, त्यसलाई टुङ्गाउनु पर्यो, त्यो नयाँ संविधानमा लिपिबद्ध गरेर जानु पर्यो भन्ने खालको मान्यता हो। यहीँनिर चाहिँ डिफेन्सेस हो।
होइन, मैले चाहिँ अझै जान्न खोजेको थिएँ त्यो संविधान सभाले आफूले बनाएको कुरा उसैले फिर्ता लियोस् त्यसमै
अब तपाईँले प्रश्नावली होइन त्यो त किन लिँदैन, प्रशस्त लिन्छ नि।
त्यसले त्यसो गर्दाखेरि चाहिँ अरू कुराहरू पनि होला र अरू पार्टीको पनि होला, अघि तपाईँले इङ्गित गरेको एउटा पार्टी पनि होला जसलाई मन नपरेको पनि कुरा होला, अर्को पनि पार्टी होला जसलाई मन नपरेको कुरा होला, यो फिर्ता लिनु पर्यो संविधान सभाले भन्यो भनेदेखि चाहिँ
होइन होइन होइन, विवादको बिन्दु जहाँ हो त्यहीँबाट जानुपर्ने हुन्छ।
होइन।
कहिलेकाहीँ
मैले त्यो बुझेँ, मैले तपाईँले भन्नुभयो मैले सहर्ष स्वीकार गरेँ, माने। अर्को यो टेबलमा बसेको अर्को कोही भन्ने मान्छेले भन्यो भने मैले मान्ने कि नमान्ने? मैले मान्नु परेन होइन।
होइन, त्यो तपाईँले उपयुक्त लजिक छ, त्यसको मुनि चाहिँ जनाधार छ, त्यसको ऐतिहासिक पृष्ठभूमि छ, लिपिबद्धता गरिएका कतिपय सम्झौता छन्, त्यसको आधारमा मान्नुपर्ने हुन्छ। हाम्रो आधारहरू ती हुन्। हाम्रो कसैले होइन मान भनेर होइन अब मान्न बाध्य बनाएको होइन। कुरा के हो भने त्यसका आधारहरू छन्।
यहाँनिर चाहिँ उहाँहरूको एउटा भनाइ के छ अहिले बारम्बार आइरहेको छ भने संविधान सभा अनिश्चितकालको लागि रोक्नु, प्रक्रियालाई अघि नबढाउनु, प्रक्रिया अघि नबढाउनु नै त्यो निलम्बन भए सरह हो, उहाँहरूको भनाइ यो छ।
होइन, अब अहिले प्रक्रियालाई स्थगन गर्ने कुरा एक खालको चाहिँ महानता नै मानौँ, तर त्यो महानता पनि सजिलो र सहज गरी आएको स्थिति होइन, बाध्यात्मक अवस्थाले सिर्जना गरिएको स्थिति हो।
र पनि गरियो होइन।
र पनि गरियो र पनि अहिले भनेको त्यो बिचमा जति संवाद गम्भीरतापूर्वक हुनु पनि भएको छैन। प्रधानमन्त्रीले पटक पटक चाहिँ आह्वान गर्नुभयो, वार्ताको आह्वान गर्नुभयो दुई पटक, तपाईँले पछि पनि हाम्रो जनप्रदर्शन भइरहँदा पनि आह्वान गर्नुभयो, तर ठोस कुराहरू त्यहाँभित्र रहेका छैनन्।
भनेको मतलब त्यो निलम्बन गरेर अथवा स्थगित गरेर अहिले जुन ढङ्गले राखिएको छ यो पर्याप्त छैन।
खालि होइन, त्यो चाहिँ स्थगनको कुरा एउटा पाटो भयो होइन। कुरा कस्तो भने चाहिँ अब
होइन, मैले चाहिँ भन्न खोजेको स्थगन गरेपछि तपाईँहरूले जुन विघटन गर्नुपर्छ भन्ने तपाईँहरूको जुन माग थियो, माग छ नि अहिले पनि, तपाईँहरूले विघटन गर्नुपर्छ, त्यो नरहनुपर्छ, त्यसको अर्थ छैन भन्नु र उहाँहरूले त्यसलाई स्थगन गर्नु एउटै कुरा भएन।
हजुर होइन, फरक हो। फरक कहिले काहीँ कस्तो हुन्छ भने तपाईँले चाहिँ निकालेको तरबार चाहिँ तपाईँले म्यानमा राखेको स्थिति हो, तर कम्मरमै छ। अहिले कम्मरबाट राखेर कम्तीमा निशस्त्र कुरा गरौँ न त भन्ने कुरा हो। उहाँले प्रश्नावली समिति बनाउनु भयो, त्यसपछि लानुभयो, हाम्रो अवज्ञा रह्यो, हामीले संविधान सभा बहिष्कार गऱ्यौँ, त्यसपछि जनप्रदर्शनको तहमा गयौँ होइन, अब त्यसपछि हामी अब अर्को तेस्रो चरणको अन्तिम आन्दोलनको तयारी गरिरहेका छौँ भन्ने तरिकाले आन्तरिक रूपमा समीक्षा लगायत गरिरहेका छौँ होइन। हामी पनि निशस्त्र छौँ संविधान सभाको हकमा। भनेपछि उहाँले निकालेको तरबार चाहिँ म्यानमा राख्नुभयो, अहिले चाहिँ कम्मरमा भिरिरहनु भएको छ। कम्मरमा राखेर निशस्त्र भएर चाहिँ अब टेबलमा वार्ता गरौँ भन्ने कुरा हो।
कतै यस्तो त होइन उहाँहरूले चाहिँ कम्मरबाट नि तरबार झिकेपछि हामी बिहोकौँ, हामी बोकौँला भन्ने त होइन तपाईँहरूको?
त्यो त कहिले हुँदैन। युद्धमा नियमहरू हुन्छन्। तपाईँले अरूले उसले चाहिँ भुइँमा राख्ला, त्यसपछि भिरेर छाप्काउला भन्ने कुरा चाहिँ यो चाहिँ एक खालको चाहिँ युद्ध विरोधी कुरा, हामी त्यस्तोमा जाँदैनौँ।
युद्धमा नियम हुन्छ होइन, युद्धमा पनि नियम हुन्छ होइन, अरू त छोडिदिनुहोस्, युद्धमा पनि नियम हुन्छ।
डेफिनेटली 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 युद्धको नियम युद्धमा नियम हुन्छ। नियम जब उल्लङ्घन हुन्छ महाभारतको कथा उल्टिन्छ, महाभारतको कथा उल्टिन्छ
त्यही चाहिँ नियम मान्नु भएन तपाईँहरूले भनेर बारम्बार भने हुनुहुन्छ उहाँहरू।
होइन। अब हामीले होइन होइन त्यस
सहमति नभएपछि प्रक्रियामा जानु भनेर हिजो लिखत गर्ने, नियमावली बनाउँदाखेरि हुन्छ भन्ने, आज नमान्ने उहाँहरू भने हुनुहुन्छ तपाईँहरूले।
होइन त्यो चाहिँ कस्तो भने आग्रह हो। मैले भनिहालेँ मूल कुरा चाहिँ यसको प्रक्रियामा एउटा कुरा आवरणमा देखाइएको छ, यो प्रक्रिया विरोधी हो भन्ने पनि देखाइएको छ, तर अन्तर्वस्तुमा के छ भने तपाईँले 62-63 को जनआन्दोलनलाई अहिले लिपिबद्ध गरेर जानुपर्छ, भावना मुद्रित गर्नुपर्छ। आदिवासी जनजाति, महिला, मधेसी, पिछडिएका वर्ग, क्षेत्र, खस आदिवासीहरूको सबैको अधिकार लेखिनुपर्छ भन्ने कुरालाई नै इग्नोर गरिरहनु भएको छ। समस्या त्यहीँ भएको छ, मूल कुरा त्यो हो।
उहाँहरूले
र त्यसलाई जबरजस्त ढङ्गले चाहिँ तपाईँले प्रक्रियामा, तपाईँले सङ्ख्यामा ढालिरहनु भएको छ र मान्छेको ध्यान चाहिँ त्यता गइरहेको छ। मूल राजनीति चाहिँ तपाईँले आफ्नो अनुकूलको संविधान बनाउने भन्ने नै हो।
एक थरी मानिसहरूको चाहिँ के टिप्पणी छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले भने जस्तो देखाउने एकातिर अनि निशाना चाहिँ अन्त्यतिर लगाउने क्या भन्दाखेरि चाहिँ राजनीतिक आवरणमा ठुल्ठुला सिद्धान्तका कुराहरू, यो कारणले संविधान बनेन, यो कारणले सङ्घीयता भएन, यो कारणले शासकीय स्वरूप मिलेन भनेर भन्ने, भित्र बार्गेनिङ चाहिँ सत्ताको छ भनेर टिप्पणी गर्छन्।
सत्ताले के गर्छ र? सत्ता भनेको त साध्य होइन, सत्ता भनेको साधन हो। आजका मन्त्रीहरू हेर्नुहोस् न, आजका प्रधानमन्त्रीदेखि बिचरा अब आफ्नै केन्द्रीय समितिमा संस्थापन पक्ष भनेकैबाट चाहिँ पुरै अब लाठीचार्जको स्थितिमा पर्नु भएको छ, निरीह हुनुहुन्छ। सत्ता सञ्चालन त केही होइन रहेछ नि। मूल कुरा सत्ता साध्य होइन, साध्यको रूपमा हामी कहिले बुझ्दैनौँ, सत्ता साधन हो। तर साधनलाई पनि तपाईँले साधनको पनि पवित्रता कुरा आउँछ नि। तपाईँले किन्नुभएको कोट चाहिँ तपाईँको परल मूल्य हो कि तपाईँले चाहिँ कसैले दिएको उपहार हो, वा मैले लगाएको कोट चाहिँ कोही भ्रष्ट मान्छेहरूको लगानी हो कि? साधनमा पनि त पवित्र कुरा आउँछ भने राजनीतिमा साध्यमा पवित्र कुरा आउँदैन र? जरुर आउँछ। हामीले कहिले पनि सत्तालाई साध्य मानेका छैनौँ, मान्दैनौँ, कहिले पनि मान्दैनौँ।
कहिले पनि।
व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने सत्ता मेरो कहिले पनि अभिष्ट होइन, मेरो निजी विचार हो र पार्टीलाई मेरो निजी विचारले डोराउन सक्छु भन्ने मेरो सङ्कल्प पनि हो।
यो चाहिँ तपाईँको निजी विचार रह्यो होइन, पार्टीको पनि होइन, होइन?
तर हामी कहाँ त पार्टीहरू कसरी चल्छन् भन्ने कुरा नि जगजाहेर छ नि होइन।
होइन, त्यो त
पार्टीहरू प्राली हुने अनि त्यो अध्यक्ष चाहिँ CEO हुने क्या, यो एउटा चाहिँ
एक्ज्याक्टली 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 त्यो चाहिँ अहिले ड्रब्याक छ। त्यसपछि त नयाँ होइन आन्दोलनको, नयाँ संस्थाको, नयाँ विचारको, नयाँ राजनैतिक शक्तिको अपेक्षाहरू बढ्दै गएको छ नि।
अपेक्षा बढेको छ, कहाँ माग पुरा भएर
अनि त्यो त समयले नै जन्माउने कुराहरू हो नि त। तपाईँले आज चाहिँ मलाई सन्तान चाहियो भनेर 6 महिनाको गर्भस्थ श्रीमतीको गर्भ निचोरेपछि त हत्या हुन्छ नि, आफू पिताश्री होइन जेलमा पो गइन्छ त, होइन र?
हो।
त्यसो नगरौँ।
भनेको पार्टीहरूसँग यति अपेक्षा छ जुन पुरा हुन सक्छ
छ, जन्मिन्छ, गर्भस्थ छ, जन्मिन्छ, हामी जन्मिसकेका छौँ, अरू पनि आउला, जन्मिन्छ। र यस्ता ओल्ड मोडरेट तपाईँले भन्नु जस्तै एउटा कम्पनी, CEO, यी सबै काम लाग्दैनन्। समयले यिनलाई चाहिँ कुडा कर्कटमा। त्यो चाहिँ म भन्छु, तपाईँले स्क्र्याप भ्यालु भन्छ नि, पुराना कागज खालि सिसीको मूल्य पनि नजाने गरी यिनीहरू चाहिँ ध्वस्त हुन्छ।
कुँडा कर्कटमा होइन।
कुना कटपट पनि त्यसको मूल्य हुँदैन, स्क्र्याप भ्यालु पनि हुन्न। कसले किन्ने खालि बोतल, कसले किन्ने चाहिँ पुराना कागज, काम त्यति पनि मूल्य नहुने गरी सिद्धिन्छ।
आज हिजो तपाईँको पार्टी गठन हुँदा र आजको अवस्था आइपुग्दाखेरि चाहिँ तपाईँ जुन कुरा भन्दै हुनुहुन्छ नि, पार्टी कति खरो उत्रन सकेको छ, कति चाहिँ पार्टी प्राली भएको छ अथवा पार्टी भएको छ भन्ने कति के महसुस गर्नुभएको छ?
होइन, हामीले अहिले जुन अपेक्षाको साथ पार्टी निर्माण गरेका छौँ यसलाई चाहिँ व्यावहारिक हिसाब किताबले तालमेल मिलाउन, विधानसङ्गत ढङ्गले अगाडि बढ्न र अहिलेको प्रदूषित राजनैतिक पर्यावरणमा हामीले आफू पर्मानेन्टली देखिन नसकिरहेको होला, तर हाम्रो लक्ष्य र अभिष्टहरू त्यो अनुसार बिटुलिएका छैनन्। हामी त्यसमा प्रष्ट छौँ र म तपाईँलाई भन्छु, हामीले 10-15 वर्षको योजना बनाएर गएका छौँ।
10-15 वर्षको कम्तीमा कि अधिकतम?
कम्तीमा पनि 10-15 वर्षको योजना। किनभने तपाईँले अहिले बीजेपीको कुरा गर्छ नि, तपाईँले बीजेपीको स्थापना भएको 2 वर्षपछि चुनाव लड्दाखेरि उसको 4 सिट थियो। अहिले बीजेपी बीजेपी भन्छ नि, तर त्यो भित्र उसले कति सङ्घर्ष गर्यो भन्ने कुरा चाहिँ कि मोदीलाई थाहा छ कि त्यसका कार्यकर्तालाई थाहा। आज हत्त पलाएको जस्तो सोध्छ। तर त्यसको प्री प्लानिङ, प्रोग्रामिङ, त्यसपछि चाहिँ जनसरोकारका कुराहरू उठाएर जाने स्थिति छ। हामी त्यस बाटोमा गएका छौँ।
कुरा त बडा रमाइलो मजा लागिरहेछ मलाई तपाईँको सुन्दाखेरि, तर हिजोआजकै मात्रै घटना हेर्दाखेरि तपाईँको पार्टीको एकजना वरिष्ठ नेता फेरि फर्किनु भयो, घर फर्किनु भयो।
अब अहिले म चाहिँ होइन, तपाईँले अहिले रियालिटीमा होइन, रियालिटीमा तपाईँले अहिले होइन, त्यो त प्रक्रियामा हामीले यो चाहिँ 14-15 वर्षको एउटा रोडम्यापलाई पालना गर्न सक्दैन। यताबाट चाहिँ चाँडो जान्छ, छेकारो काटिसकेपछि चाँडो बाटो टोकिन्छ, ट्राफिकले सिटी बजाउँदै गरोस्। अहिले चाहिँ मृग गएपछि चाहिँ मलाई चाहिँ फिला चाहिन्छ भनेर चाहिँ गरौँ, अर्कोले मारिसकेपछि चाहिँ बिलो खाउँला भन्नेहरू चाहिँ जान्छन् नि। यो त स्वाभाविक हो नि। त्यो त दुनियाँमा सबै दलहरूमा मानवीय स्वभाव पनि प्रकट हुन्छन्। मानवीय स्वभावहरू प्रकट हुँदाखेरि सङ्घीय समाजवादी पार्टी नेपाल मात्रै अपवाद हुनुपर्छ भन्ने त छैन, रहन्छ त्यस्तो
होइन, यस्तो प्लानिङ रहेछ, यस्तो प्रोग्रामिङ रहेछ होइन, र यति यति मजबुत ढङ्ग र इरादाका साथ तपाईँ हिँड्नु भएको रहेछ।
हो। हामीले उनीहरूलाई यो
तर यो बिचमा चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो पूर्ण सिटी बज्दाखेरि चाहिँ लाइन क्रस गरिरहेको देखियो नि त, भेटियो नि त होइन।
हामी हो हामीले यसो भन्दाखेरि यो होइन, यो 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 होइन, यो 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 रोडम्यापमा उहाँहरू सहमत हुन सक्नु भएन।
र यो फेरि एउटा घटना होइन नि होइन, यसभन्दा अगाडि पनि यस्ता घटनाहरू भए नि
पर्खेर आफैले पौरख गरेर आफैले चाहिँ सुन्तलाको वृक्ष रोपाएर 10 वर्षपछि चाहिँ म ठुलो झ्याङ्ग भएको आफैले खान्छु, स्वादिष्ट खान्छु भनेनन्। बरु 2 रुपियाँ खर्च गरेर भए पनि आज चाहिँ अर्काको बोटको सुन्तला खाइहालौँ, किनभने अहिले मलाई भोक लागेको छ भन्ने कुरा भयो। फलत त्यस्तो खालको स्थिति बनेन। सम्भवतः हामीले बढी लामो रोडम्याप देखाएर पनि अत्तालिनु भयो होला, अत्तालिनुहरू स्वाभाविक ढङ्गले जान्छ।
होइन। यो त विजय सुब्बाको मात्र कुरा रहेन, रिजवान अन्सारीको नि कुरा रह्यो नि।
होइन, रिजन किन अहिले हाम्रो पार्टीमा क्रियाशील हुनुहुन्छ, आजै पनि स्थायी समितिको बैठकमा आउनुहुन्छ, उहाँले मधेसको इन्चार्ज बनाइएको छ। तपाईँ अलिक यसमा विजय सुब्बालाई सबै चाहिँ अन्सारीको आँखाले हेर्नु भएन नि।
ए भनेको आउने जाने चलिरहेछ यो।
त्यो त नियमित प्रक्रिया, अघि मैले भने नि नियमित प्रक्रिया हो। कहिलेकाहीँ कस्तो हुन्छ नि, ढोका नखोलौँ तपाईँले अक्सिजन बाहिर रहने, होइन, ढोका खोलौँ किरा फटेङ्ग्रा पनि आउने, त्यस्तो त हुन्छ नि। सधैँ एयर कन्डिसन बस्न नसकिने, तपाईँ र म लाइभमै बसिरहँदा कस्तो मजा हुन्छ कि, तर सम्भव छैन नि, निस्कनुपर्छ नि आधा घन्टापछि।
हिजो तपाईँ पनि बल्खुबाट आएको यता, अब बल्खुमै फेरि के छ?
त्यो त असम्भव। अहिले बल्खुले मलाई केही दिएन, होइन होइन होइन, म मेरो आफ्नो व्यक्तिगत जीवनमा व्यक्तिगत प्रश्नको कुरा गर्नु चाहिँ असम्भव।
राजनीतिमा असम्भव त हुन्न नि त होइन।
र एमाले मलाई केही दिएन, एमाले केही दिन्थ्यो भनेर म आएको होइन, एमाले हाम्रो मुद्दा बोकेन भनेर आएको। र एमालेमा रहिरहेको भए म पनि तपाईँ यतिखेर चाहिँ मेरो यतिखेर चाहिँ लोगो हुन्थ्यो होला, मन्त्रीको लोगो हुन्थ्यो होला। म तपाईँले चाहिँ आफ्नो निजी चाहिँ अब मोटरसाइकलमा होइन चार पाङ्ग्रेमा आएको हुन्थ्यो होला, मेरो बडीगार्ड त्यहाँ हुन्थ्यो होला। तर मसँग नैतिक मूल्य मान्यता हुन्न थियो, किनभने पोलिटिक्समा नैतिक मूल्य मान्यता चाहिँ यति शक्तिशाली हुन्छ जसलाई आजको पुस्ताले नबुझे पनि 10 वर्ष, 20 वर्ष, 60 वर्षपछि बुझ्छ, बुझ्छ।
खुला मञ्चबाट चाहिँ प्रचण्डले भन्नुभयो नि अब एमाले भन्ने किन जरुरी रह्यो भनेर, तपाईँको यसमा टिप्पणी के छ?
राजनैतिक विचारको हिसाबले प्रचण्डसँग म गणितले अनुमति दिन्छ 101% सहमत छु, किनभने विचारले हो नि त, पार्टी झन्डा नाम लोगोले होइन।
विचारविहीन भइसक्यो एमाले
डेफिनेटली तपाईँले म तीनवटा उदाहरण दिन्छु।
भन्नुहोस् त।
उसले भनौँ हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मान्छौँ चुनावको घोषणापत्र।
हो,
उनले के गरिदियो भने अलि सुधारिएको संसदीय व्यवस्था दुई पटकसम्म चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाउने रे। तपाईँले गर्ने संसदीय सर्वोच्चताको कुरा गर्ने दुई पटकसम्म चाहिँ तपाईँले अविश्वासको प्रस्ताव राख्न नपाउने, दुनियाँमा कहीँ नभएको, राजनीति शास्त्रले अनुमति नदिएको र कहीँ अभ्यास नभएको खालको कुरा उहाँले गर्नुहुन्छ। र एक ढङ्गले राजनैतिक हिसाब किताबले त्यो नेपाली कङ्ग्रेसको सिद्धान्तसँग आत्मसमर्पण गर्नुभयो। भन्नुभयो कि हामी बहुपहिचानलाई मान्छौँ, बहुपहिचान भन्नाले नेवा, तामसालिङ, बागमती प्रदेश बहुपहिचानलाई मान्छौँ भनेर आफ्नो घोषणापत्रको पृष्ठ 22 मा बकाइदा लेख्नुभयो। जनताले त बहुपहिचान रहेछ नि त, मत हाले, सूर्य चिन्हलाई मत हाले। आज के भन्दैछ भने पहिचान सहिचान हामी जान्दैनौँ, जातीय पहिचान त हामी सुन्नै सक्दैनौँ, यसले देश खण्डन हुन्छ। अब उहाँले के भन्दै हुनुहुन्छ, खालि प्रशासनिक र भौगोलिक प्रदेशको कुरा गर्दै हुनुहुन्छ, 7 प्रदेश। त्यो भनेको सारमा महेन्द्रको दृष्टिकोण हो, 14 प्रदेशलाई गाभेर 7वटा प्रदेशमा ल्याउने, 14 अञ्चललाई गाभेर 7वटा प्रदेशमा ल्याउने कुरा हो। उहाँले भन्नुभयो चाहिन्छ अन्तरिम कालमा सङ्कटको बेला चाहिँ वास्तवमा यो सर्वोच्च अदालतको मातहतमा रहने गरी होइन, छुट्टै गरी संवैधानिक अदालत चाहिन्छ, किनभने संवैधानिक विवादहरूको निरूपणको निम्ति त्यसले काम गर्छ भनेर भन्नुभयो। अहिले के भन्छ, चाहिँदैन, सर्वोच्च अदालतको मातहतमा सानो बेन्च राख्दा हुन्छ भन्नुहुन्छ। अनि वस्तुत नेकपा एमाले नेपाली कङ्ग्रेससँग राजनीतिक रूपमा विलय भइसके, खालि बल्खु र सानेपाको बिचको छुट्टै झन्डा र पार्टी कार्यालय मात्र हो। व्यावहारिक दृष्टिकोणको हिसाबले एकाममै छ, त्यो थोरै सानो मात्रै छ, त्यो चाहिँ बल्खुको पुल। बल्खुको पुलमा पनि अहिले चाहिँ पुरै चाहिँ अब डोजर लागेर चाहिँ बनिसकेको छ र
भनेपछि उहाँहरूसँग एजेन्डा छैन, उहाँहरू वाम पार्टी पनि रहनु भएन।
एजेन्डा छैन। वाम भएको भए त अजम्बर, काङ, माङ त्यहीँ हुन्थ्यो नि,
अब सङ्घीय समाजवादी त वाम पार्टी पनि त भएन नि।
होइन? हामीले आफ्नो एजेन्डालाई बोकेका छौँ। हामीले प्रशस्त हाम्रो पार्टीलाई मार्क्सवादलाई मार्गनिर्देशक सिद्धान्त नबनिकन एउटा चाहिँ प्रेरक सिद्धान्तको रूपमा मानेका छौँ। हामी त्यस अर्थमा वास्तवमा अहिलेका एजेन्डाहरूलाई प्रगतिशील एजेन्डालाई बोक्ने हामी छौँ।
मतलब तपाईँहरू पनि त्यो होइन, तपाईँहरू पनि कम्युनिस्टबाट त्यो बिल्लाबाट थोरै चाहिँ उम्किन खोज्दै खोज्नु भएन।
होइन, हामीले पक्कै खोजेका छौँ, किनभने होइन, हामी सङ्घीय समाजवादलाई हाम्रो होइन राजनैतिक आदर्श मान्छौँ, त्यसै अनुसार हामी लाग्छौँ र एक ढङ्गले भने हामी सोसलिस्ट नै हो।
अब के सोसलिस्ट पार्टी हुने तपाईँहरू कि? अब त्यो मार्क्स एङ्गल्सको चाहिँ त्यो दारी पालेको फोटो मन परेन अब होइन,
मन परेन होइन, नेपालमा त्यो त्यसको सान्दर्भिक त होला, त्यसको विषयमा विश्वविद्यालयहरूले चाहिँ एक्सर्साइज गरिरहेका छन्।
तर
तर नेपालको सन्दर्भमा वामपन्थी हुनु भनेको, नेपालको सन्दर्भमा मार्क्सवादी हुनु भनेको, लेनिनवादी हुनु भनेको चाहिँ तपाईँले भन्नु जस्तै एउटा कम्पनी प्राइभेट लिमिटेड खोल्ने, सिइओ खोल्ने र आफ्ना सन्तान दर सन्तानको चाहिँ भविष्य सुधार्ने मात्रै काम भयो। यसले जनताको मुक्ति, उत्पीडितहरूको मुक्ति दिएन। त्यो चाहिँ ढोगी कुरा भयो र ढोगी कुरा गर्नु हुँदैन। तपाईँले सादगीको कुरा गर्ने अनि त्यसपछि चाहिँ मासु बिना भात खान्न भन्ने कुरा चाहिँ कति सुहाउँछ? भन्नु पर्यो नि त, म चाहिँ वास्तवमा मांसाहारी हो भनेर होइन। अब गर्ने चाहिँ भ्रष्टको कुरा, जे सोच्छन् त्यो बोल्दैनन्, जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्। अनि तपाईँले त्यो बिचमा त
भनेको यो कम्बल ओढेर घिउ खाने काम नगर्ने। अब
कम्मर ओढेर घिउ खाने कुरा त गलती छ नि। आफूले आर्जन गरेको छ, घिउ शरीरको निम्ति चाहिन्छ भने देखाएर खाउँ, होइन एक चम्चा खाउँ, दुई चम्चा खाउँ, अथवा ल ठिकै छ आज चाहिँ सुँगो मात्रै साथी हो, एक चम्चा रहेछ, हामी चाहिँ 15 जना भयौँ, अलिअलि ल अब मैले भात माथि राखिदिएको छु सुँगेरै खाउँ भनेर पनि भन्ने हो नि त।
देखाएर खाए भयो होइन, एक चम्चा म खान्छु भनेर।
किन ओढ्ने? आफूले कमाएको इज्जत, आफूले कमाएको आम्दानी मजाले खाने नि।
भनेपछि एमाले मार्क्स एङ्गल्सको फोटो राखेर चाहिँ नि ठगिरहेछ।
त्यो पनि राख्दैन, त्यसो नभनौँ, उनी पनि राख्दैनन्। तपाईँले देखिहाल्नुभयो, तपाईँ 8औं 9औं महाधिवेशनमा लेनिनको तस्बिर हटायो, मार्क्सको तस्बिर हटायो। अब उनीहरूले बिस्तारै तपाईँले उनीहरू चाहिँ सामाजिक अब जनवादीतिर जाँदैछन्, सामाजिक जनवादतिर जाँदैछन्।
त्यति बेला त तपाईँ पनि हुनुहुन्थ्यो नि।
तर उनीहरू डर के छ भने जबसम्म दरिद्रता रहन्छ त्यस बिचमा मार्क्सवाद रहिरहन्छ, मार्क्सवादको लोगोमा रहन्छ।
फेरि सोधेँ मैले, एक दिन चाहिँ बल्खु दरबारको प्राङ्गणमा अजम्बर राईलाई देख्न पाइन्छ कि पाइँदैन? फेरि
भिन्न दलको रूपमा चाहिँ एउटा प्रवक्ता भएर बल्खुमा म संवाद गरिरहेको हुन्छु, त्यो अर्थमा तपाईँले खिच्न सक्नुहुन्छ। तर एमालेको झन्डा पनि म कहिले पनि जान सक्दिनँ, जान्न। तपाईँलाई म साक्षी राखेर भन्छु, प्रत्यक्ष दर्शकहरूलाई म यो प्रत्यक्ष प्रसारणमा लिएर भन्छु, म जान्न, किनभने त्यसले ठिक नीति कार्यक्रम लिइरहेको छैन। नत्र भने त अघि मैले भने जस्तै म पनि अवसरको लाभको पथमा हुन्थेँ नि, त्यो मैले नपाउने भनेर हो र।
तपाईँले यसो भनिरहँदा विजय सुब्बा हाँसिरहनु भयो होला नि।
हाँस्ने स्वतन्त्रता उहाँलाई छ, होइन होइन, उहाँलाई हाँस्ने स्वतन्त्रता छ।
अजम्बरले अलिक ठुलै कुरा गरे है भनेर।
अझै अब होइन,
उहाँ त कवि मान्छे, एउटा कविता लेखिदिनु पनि सक्नुहुन्छ है तपाईँको लागि।
म कविताको चाहिँ पात्र हुन चाहन्न, किनभने गलत मान्छेले लिएको कविताको पात्रले पनि आफूलाई पनि गलती बनाउँछ।
त्यसो भए अब के त, अब वार्ता के आन्दोलन
दुईटै चिज, हामी दुईटै चिजलाई समानान्तर ढङ्गले गरिरहेका छौँ।
सँगसँगै?
हामी अहिले चाहिँ अन्तिम सङ्घर्षको निम्ति तयारी गरिरहेका छौँ, समीक्षाको आधारमा कसरी जाने भनेर हामीले छलफल चलाइरहेका छौँ। वार्ताको निम्ति पनि हामीले ढोका खुला राखेका छौँ, चर्खालाई घचघचेका छौँ, वैयक्तिक तहमा भेटघाट इत्यादि गरेर पनि हाम्रो यी न्यूनतम मागहरू हुन्, यसरी जाउँ भनेर पनि राखेका छौँ। हामी दुईटै चिजलाई समानान्तर ढङ्गले बढाइरहेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, सगरमाथा टेलिभिजन र सगरमाथा विषयलाई पनि धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले सङ्घीय समाजवादी पार्टीका उपमहासचिव अजम्बर राई कामाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।